राइट, अहिले चाहिँ हामी यो यता मासतिर सिधुवा छेउनिर आइपुगिसकेको छौँ है, तपाईँहरू देख्न सक्नुहुन्छ। अनि यहाँ चाहिँ गाडीको चाहिँ हल्का चेनसेनहरू टाइट कस्नुपर्ने यताउता भएको रहेछ, अनि त्यसकै लागि तपाईँहरू देख्न सक्नुहुन्छ गाडी सब रेडी तरिकामा छ है।
लिडिङ मार्सलहरूले राखिरहेको हुन्छ, लिडिङ मार्सलको पछाडि चाहिँ तपाईँहरू हिँड्नु पर्यो। अन्तिममा हाम्रो वा ओमन हुन्छ, उनीहरूभन्दा पछाडि चाहिँ तपाईँहरू बस्नु भएन है।
के भयो है अब चाहिँ सो फाइनली हामी हिँड्न लाग्यौँ। तपाईँहरू देख्न सक्नुहुन्छ गाडीहरू पुरै है। हाम्रो चाहिँ यो राइड स्टार्ट भइसकिसकेको छ। अब चाहिँ तपाईँहरू देख्न सक्नुहुन्छ अगाडि गाडीहरू बाइकहरू सबै डट राइड हो यो चाहिँ हाम्रो। अनि यहाँ चाहिँ अहिले उहाँहरूले चाहिँ हाम्रो सरहरूले चाहिँ हाम्रो कुराहरू चेक गर्ने भन्दै हुनुहुन्छ। लुकिङ ग्लासहरू छैन, केही छैन। अनि अगाडि चाहिँ दुई तिनवटा बाइक अगाडि छिरिहाल्यो, बोलाएको सुन्नु भएन होला। उहाँहरूले यहाँ हेर्नुहुन्छ। अब त्यो हेरिसके पछाडि छोडिदिएपछि हामी जान्छौँ। And so all right guys, hello and namaste, it's me Kushal Yankee Mekha from Dhankuta and after long time vlog बनाउँदैछु। अनि हामी चाहिँ गुफा पोखरीको लागि राइड निस्किसक्यौँ। त्यहाँ एउटा यो एचजे भइहाल्यो, क्रस एक्स, अनि यो आरआर भइहाल्यो, डुक पनि छ बुलेट सामानहरू बोक्नलाई। अनि त्यस पछाडि यहाँ छ मेरो बाइक, क्रस फायर भइहाल्यो, बुलेट भइहाल्यो एउटा। अनि त्यस पछाडि यहाँ सिएक्स छ। यिनीहरू चाहिँ सबै यहाँ जति पनि भएकोहरू हामी राइडमा निस्किन लाग्छौँ। एन्ड त्यही हो, के के हुन्छ तपाईँहरू सबैजनाले हेर्नु होला। अनि धेरै टाइम पछाडि भ्लग पनि बनाउँदैछु, so keep supporting, keep loving है, माया गरिदिनु होला सबैजनाले। अहिले चाहिँ हामी फालुङमा छौँ। अनि त्यही हो, अब बिस्तारै बिस्तारै भेट्दै भेट्दै जान्छु। म त्यस्तो बाटोमा हिँड्दाखेरि चाहिँ आज मोटो भ्लग चाहिँ बनाउँदिनँ होला, किनभने तपाईँको मैले त्यस्तो क्यामेरा स्यामेराहरू केही बोकेको छुइनँ, त्यही भएर नर्मल फोनदेखि मात्र भिडियो गर्दैछु। सो त्यही हो, अब ठाउँ ठाउँमा पुग्दै म तपाईँहरूलाई देखाउँछु है त। बेला हुँदैछ, अब जाने बेला नै हुन आँट्यो।
ब्रेक हुन्छ। अनि त्यसपछि हामी भनेको रोकिने ठाउँ भनेको बसन्तपुर नभए तिनजुरेमा एकछिन 5-10 मिनट हो। अनि गुफा पोखरी डाइरेक्ट हामी पुगेपछि डेस्टिनेसनमा त्यहीँ रमाइलो गर्ने। अनि तपाईँको कस्तो भने डट राइडमा अब सोसल उयोहरूतिर होइन अलिकति नराम्रो इम्प्याक्ट छ नि त, केटाहरूले बाइक बुइक गरिदिने होइन, त्यो नराम्रो इम्प्याक्ट छ। अब यो राइडमा चाहिँ कस्तो गर्ने भने डट राइडको राइडरहरू पनि होइन त्यस्तो हामी छुइनौँ भनेर एज अ होइन राम्रै वेमा देखाउनु पर्यो। त्यो अब राइडमा हिँड्दैमा त्यो बाइक दुई नगरिदिनु होला सिटी एरियातिर होइन, अब खाली ठाउँतिर गर्दा हुन्छ होइन, आफ्नो तरिकाले जाने। अनि कस्तो हुन्छ भने अब लिडिङ मार्सलहरू हुन्छ, क्याप्टेनहरू हुन्छ, उहाँहरूको चाहिँ पछाडि पछाडि हिँडिदिनु पर्यो सबैजना होइन। अब छुट्यो भने थाहा हुँदैन नि त हामीलाई। अनि लिडिङ मार्सलहरूले राखिरहेको हुन्छ, लिडिङ मार्सलको पछाडि चाहिँ तपाईँहरू हिँड्नु पर्यो। अन्तिममा हाम्रो वा ओमन हुन्छ, उनीहरूभन्दा पछाडि चाहिँ तपाईँहरू बस्नु भएन है। ठ्याक्क डिस्टेन्समा जाने, भाइ भुइँ नगर्ने, ट्राफिक रुल्सहरू फलो गरिदिने होइन, त्यति नै हो। सबैजना जोइन हुइदिनु भएको छ, धन्यवाद। आगामी दिनमा फेरि अब राइड गराउँदाखेरि आइदिनु होला, साथ दिनु होला, त्यही भन्न चाहन्छु। Ride safe. अनि अब फर्महरू, रेजिस्ट्रेसन फर्महरू को कोले भर्नु भएको छैन, अब उहाँहरूलाई होइन गरिदिनु होला कृपयाहरू। धन्यवाद सबैलाई।
ल अब ब्रिफिङको काम पनि सकियो, अब भने हामी निस्किन्छौँ है त। के भयो है अब चाहिँ सो फाइनली हामी हिँड्न लाग्यौँ। तपाईँहरू देख्न सक्नुहुन्छ गाडीहरू पुरै है। हाम्रो चाहिँ यो राइड स्टार्ट भइसकिसकेको छ। अब चाहिँ तपाईँहरू देख्न सक्नुहुन्छ अगाडि गाडीहरू बाइकहरू सबै डट राइड हो यो चाहिँ हाम्रो, देख्न सक्नुहुन्छ। ल अब मासतिरै भेटौँ है त। एन्ड सो अल राइट, अहिले चाहिँ हामी भेरेटार आइपुगेको छौँ है। भेरेटार गाडीहरू लाइनअपमा तपाईँले देख्न सक्नुहुन्छ, सबै तलसम्म हाम्रै टिम हो, मुनि मुनि सबै देख्न सक्नुहुन्छ तपाईँहरू। चाहिँ भेरेटार आइपुग्यौँ है त हामी। Look at the view guys, आम्बो मारेको छ नि है भ्यूले त। अब यहाँ हामी भेरेटारमा एकछिन बस्छौँ, भेरेटारमा एकछिन बसेर अनि फेरि हामी जान्छौँ। अलराइट, अहिले चाहिँ हामी धनकुटा आइपुग्यौँ ठ्याक्कै। यहाँ माथि गाडी पनि पार्किङ हुँदैछ अनि यता छ। अहिले चाहिँ हामी ठ्याक्कै धनकुटाको बस स्ट्यान्डमा छौँ। अनि हामी यहाँ चाहिँ यो धनकुटाको बस स्ट्यान्डमा चाहिँ ठ्याक्कै यो पाथिभरा होटलमा चाहिँ हामी आएको छौँ। अनि यहाँ चाहिँ हामीले खाना खानुपर्ने हुन्छ, अनि त्यस पछाडि फेरि लाग्नुपर्ने हुन्छ। आँखामा ग्लास नलाएको, चस्मा नलाएर सबै धुलै धुलोभित्र छिरेर पुरै म त कचेरै कचेरा जस्तो भयो। त्यही अब राइड चाहिँ मजा आइरहेछ ओभरअल, ठिकै छ। अब बिस्तारै जानुपर्छ, सबैजनाले हेर्दै गर्नु होला। राइट, अहिले चाहिँ हामी यो यता मासतिर सिधुवा छेउनिर आइपुगिसकेको छौँ है, तपाईँहरू देख्न सक्नुहुन्छ। अनि यहाँ चाहिँ गाडीको चाहिँ हल्का चेनसेनहरू टाइट कस्नुपर्ने यताउता भएको रहेछ, अनि त्यसकै लागि तपाईँहरू देख्न सक्नुहुन्छ गाडी सब रेडी तरिकामा छ है। अगाडिदेखि नै सबै बनाएर उयो गर्ने कोसिस गरिरहेको छौँ। ल, सबैजनाले लाइक गर्नुभएको छैन भने लाइक गरिदिनु होला, सबैजनाले माया देखाइदिनु पऱ्यो है त। ल, एन्ड सो अलराइट, अहिले चाहिँ हामी बसन्तपुर आइपुगेको छौँ। तपाईँ देख्न सक्नुहुन्छ बसन्तपुर। अनि हाम्रो गाडीहरू यतै छ सबै। ओभरअल एकदमै धेरै राम्रो राइड भइरहेछ, तर गाडीले दुई तिनचोटि भइसक्यो उडाएर हानी पठाउन खोजेको, तैपनि हामी बसन्तपुर आइपुग्यो है, देख्न सक्नुहुन्छ। सो हामी चाहिँ बसन्तपुरदेखि अलि मासतिर आइपुगेको छौँ। अनि यहाँ चाहिँ अहिले उहाँहरूले चाहिँ हाम्रो सरहरूले चाहिँ हाम्रो कुराहरू चेक गर्ने भन्दै हुनुहुन्छ। लुकिङ ग्लासहरू छैन, केही छैन। अनि अगाडि चाहिँ दुई तिनवटा बाइक अगाडि छिरिहाल्यो, बोलाएको सुन्नु भएन होला। उहाँहरूले यहाँ हेर्नुहुन्छ। अब त्यो हेरिसके पछाडि छोडिदिएपछि हामी जान्छौँ।
यो चाहिँ सेटमा त नहोला नि त, कि छ हो? यो सिलेन्सर यसैको हो?
होइन, त्यो डर छ भनेर चाहिँ त्यो कभर लगाएको हो क्या।
यो सिलेन्सर यसैको हो? ठिक छ, सेकेन्ड ह्यान्ड किन्नु भएको लागि। तर बुलेटमा तपाईँहरू पनि हेर्नु त यस्तै हुन्छ यसको सिलेन्सर।
होइन, स्ट्यान्डर्डमा चाहिँ प्रायः यस्तै आउँछ। स्ट्यान्डर्ड
ल पड्काउनु त, कति पड्किँदो रहेछ?
बाटो अप्ठ्यारो छ माथितिर, भर्खर टेम्पो पनि पल्टेछ, यसो एकदम विचार गरेर।
बिस्तारै जानु होला भन्दै हुनुहुन्छ, बाटो अप्ठ्यारो छ भनेर। त्यही हो, डट राइड गाह्रो छ, लुकिङ ग्लासहरू फुटिहाल्छ लड्दाखेरि, लुकिङ ग्लास झिक्यो यस्तै हो। त्यही हो, हामी चाहिँ अहिले तिनजुरे यो घुर्बिसे भन्छ, तिनजुरेको घुर्बिसे छेउ आइपुगिसक्यौँ है। अब देख्न सक्नुहुन्छ तपाईँहरू, गुराँसहरू रातो रातो फुल्न थालिसकेको रहेछ, अझै फुल्न चाहिँ बाँकी नै रहेछ, नत्र भने यहाँ सबै रातो हुनुपर्ने। देख्न सक्नुहुन्छ।
लास्टै फ्याल्दैछ मान्छे।
यही हेर्न आएको नि त गुराँस।
उर्फ आउँदैन नि त, झुप्रुक झुप्रुक।
एन्ड सो अल राइट, तपाईँहरू देखेर थाहा पाइसक्नुभयो होला, हामी चाहिँ पोखरीमा आइपुगिसकेको छौँ। अनि हाम्रो टोलीहरू उता फोटोसुटहरू पनि भइरहेको छ। यता भ्यू चाहिँ बब्बाल छ है, भ्यूले चाहिँ मारेको छ। ल देख्न सक्नुहुन्छ तपाईँहरू, दामी छ। ल त्यही हो, को को आउनु भएको छैन आउनु होला तपाईँहरू पनि। अब त लालीगुराँस पनि 50% फुलिसकेको छ।